के अब राम, कमला र मुना मिल्ने दिन छिट्टै आउँदैछ त साथीहरू? के अब वर्षौंदेखि दुःख दिँदै आएका रामका ती क्रूर दुश्मनहरूको अन्त्य होला? बुहारी सिरियलको पछिल्लो भागले कथामा यस्तो आँधी बेहरी ल्याएको छ जसले दर्शकको मुटुको धड्कन बढाइदिएको छ। आज हामी यसै रोचक विषयमा विस्तृत रूपमा कुरा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कथामा विगत 15-16 दिनदेखि राम हराएको थियो। अस्पतालको आइसियुबाट गायब भएको राम कहाँ गयो र कसले बचायो भन्ने कुराले गाउँमा ठुलो खैलाबैला मच्याएको छ। रमेश, शङ्कर र उनीहरूको पुरा ग्याङ अहिले रामको डरले थरथर कापिरहेका छन्। अर्कोतर्फ अस्पतालको सीसी क्यामेरा फुटेज फेला पारेपछि अपराधीहरूको होस उडेको छ। डाक्टरको भेषमा आएर कसले खेल खेल्यो त? उनीहरूलाई शङ्का छ कि दुर्गा, सुरती र मालती मिलेर यो सबै जाल बुनेका हुन्, तर वास्तविक खेल त अर्कै भइरहेको छ। गाउँमा एक रहस्यमय जोगीको प्रवेश भएको छ जसको अनुहारमा चोटका दागहरू छन्। त्यो जोगी अरू कोही नभएर बदलाको आगोमा जलिरहेको हाम्रो नायक राम नै हो। कथा अझ रोचक त्यसबेला बन्छ जब घरभित्रै सम्पत्तिको लोभ र दाउपेच सुरु हुन्छ। सुरुती र मालती मिलेर मुनाको दिमाग भट्काउने र विक्कीसँग विवाह गराएर पुरै सम्पत्ति आफ्नो हातमा पार्ने षड्यन्त्र बुनिरहेका छन्। जब दुई भाइ मिलेर रामकी बहिनी सुशीलालाई आफ्नो शिकार बनाउन खोज्छन्, ठिक त्यही बेला काल बनेर जोगीको रूपमा रामको एन्ट्री हुन्छ। म काल हुँ, महाकाल हुँ, राम हुँ, राम हुँ म भन्दै जब राम गर्जिन्छ तब अपराधीहरूको सातो जान्छ। रामले स्पष्ट भनिसकेको छ, जसले चेलीबेटीको अस्मितामाथि हात हाल्छ, जसले कानुनलाई पैसामा किनेर अपराध गर्छ, त्यसको सजाय मृत्यु नै हो। अब रामले आफ्नी बहिनी पूजा र सुशीलाको आँसुको बदला एक एक गरेर लिनेछन्। के अब कमला र मुनाले रामलाई पहिचान गरेर केही एउटै परिवार बन्न सक्लान्? के रामले यी सबै अपराधीहरूलाई कानुनको कठघरामा उभ्याउला वा आफैले सजाय देला? तपाईँलाई के लाग्छ? कमेन्ट बक्समा आफ्नो विचार लेख्न नभुल्नुहोला। भिडियो मन परेमा लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।